ओम शान्ति। आज 3 तारिकको बाणी छ, 3/5/2025 सालमा बाबा बताउनुहुन्छ, मिठे बच्चे आफूलाई राजतिलक दिने लायक बनाऊ, जति पढाइ पढ्छौ श्रीमतमा चल्छौ त्यति राजतिलक मिल्छ। मिठे बच्चे आफूलाई राजतिलक दिने लायक बनाऊ, जति पढाइ पढ्छौ श्रीमतमा चल्छौ त्यति राजतिलक मिल्छ। प्रश्न छ, कुन स्मृतिमा रह्यौ भने रावणपनको स्मृति विस्मृत हुन्छ? कुन स्मृतिमा रह्यौ भने रावणपनको स्मृति विस्मृत हुन्छ? उत्तर छ, सदा स्मृति रहोस्, हामी स्त्री पुरुष होइनौँ, हामी आत्मा हौँ। हामीले बडा बाबा शिव बाबाबाट साना बाबा ब्रह्माद्वारा वर्षा लिइरहेका छौँ। यो स्मृतिले रावणपनको स्मृतिलाई भुलाउँछ। जब स्मृति आउँछ हामी एक बाबाका बच्चा हौँ, तब रावणपनको स्मृति समाप्त हुन्छ। यो पनि पवित्र रहने धेरै राम्रो युक्ति हो, तर यसमा मेहनत चाहिन्छ। गीत छ, तुम्हें पाके हमने जहाँ पा लिया है, तुम्हें पाके हमने जहाँ पा लिया है, जमी तो जमी आसमां पा लिया है, तुम्हें पाके हमने। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, हेर हरेक सबैले तिलक यहाँ भ्रिकुटीमा लगाउँछन्। यो ठाउँमा एउटा त आत्माको निवास छ, अर्को फेरि राजतिलक पनि यहाँ नै लगाइन्छ। यो आत्माको निशानी हो। अब आत्मालाई बाबाको वर्षा चाहिन्छ, स्वर्गको विश्वको राज्य तिलक चाहिन्छ। सूर्यवंशी चन्द्रवंशी महाराजा महारानी बन्नको लागि पढ्छन्। यो पढ्नु भनेको मानौ आफ्नो लागि आफैले राजतिलक दिनु हो। यहाँ तिमी आएका छौ पढ्नको लागि। आत्मा जुन यहाँ भ्रिकुटीमा निवास गर्छ, जसले भन्छ बाबा हामी हजुरबाट विश्वको स्वराज्य अवश्य प्राप्त गर्नेछौँ। आफ्नो लागि हरेकले आफै नै पुरुषार्थ गर्नुपर्छ। बाबा भन्नुहुन्छ, भन्छन् बाबा हामी यस्ता सपुत बनेर देखाउँछौँ, हजुरले हाम्रो चालचलनलाई हेर्दै जानुहोला कसरी चल्छौँ। तिमीले पनि जान्न सक्छौ म आफूलाई राज तिलक दिने लायक बनेको छु वा छैन। तिमी बच्चाहरू बाबाको सपुत बनेर देखाउनु छ। बाबा हामीले हजुरको नाम अवश्य उच्च बनाउनेछौँ। हामी हजुरको मद्दतगार अर्थात् आफ्नो मद्दतगार बनेर विश्वमा आफ्नो राज्य गर्नेछौँ। सबैले भन्छन् नि हाम्रो राज्य छ, तर ती बिचराहरूलाई थाहा छैन अहिले हामी विषय वैतरणी नदीमा परेका छौँ। हामी आत्माको त अहिले राज्य छैन, अहिले त आत्मा उल्टो ढुङ्गिएको छ, खाना पनि मिल्दैन। जब यस्तो हालत हुन्छ तब बाबा भन्नुहुन्छ अब मेरा बच्चाहरूलाई खाना पनि मिल्दैन, म अब गएर यिनीहरूलाई राजयोग सिकाउँछु। त्यसैले बाबा आउनुहुन्छ राजयोग सिकाउन। बेहदका बाबालाई याद गर्छन्, उहाँ हुनुहुन्छ नै नयाँ दुनियाँका रचयिता। बाबा पतित पावन पनि हुनुहुन्छ, ज्ञानका सागर पनि हुनुहुन्छ। यो कुरा तिमी बच्चाहरू बाहेक अरू कसैको बुद्धिमा छैन, यो केवल तिमी बच्चाहरूले जान्दछौ। हाम्रो बाबा ज्ञानको सागर, सुखको सागर हुनुहुन्छ। यो महिमा पक्का पक्का याद गर, नभुल। बाबाको महिमा हो नि, उहाँ बाबा पुनर्जन्म रहित हुनुहुन्छ। श्रीकृष्णको महिमा अलग छ, प्रधानमन्त्री राष्ट्रपतिको महिमा फरक फरक हुन्छ नि। अब बाबा भन्नुहुन्छ मलाई पनि ड्रामामा सबैभन्दा उच्च पार्ट मिलेको छ। ड्रामामा कलाकारहरूलाई थाहा हुनुपर्छ यो बेहदको ड्रामा हो, यसको अवधि कति छ। यदि जान्दैनन् भने उनीहरूलाई बेसमझ भनिन्छ, तर यो कसैले कहाँ बुझ्न सक्छन् र बाबा आएर फरक बताउनुहुन्छ। मनुष्य केबाट के हुन्छन् अहिले तिमीले बुझ्न सक्छौ। मनुष्यहरूलाई बिल्कुलै थाहा छैन 84 जन्म कसरी लिइन्छ। भारतवर्ष कति उच्च थियो, चित्र छन् नि। सोमनाथको मन्दिरबाट कति धन लुटेर लगे, कति धन थियो। अहिले तिमी बच्चाहरू यहाँ बेहदका बाबासँग मिल्न आएका छौ। तिमी बच्चाहरूले जान्दछौ बाबाबाट श्रीमतमा राजतिलक लिन आएका छौँ। बाबा भन्नुहुन्छ पवित्र अवश्य बन्नुपर्छ। जन्म जन्मान्तर विषय वैतरणी नदीमा गोता खाएर थाकेनौ? सोध्नुभयो बाबाले। जन्म जन्मान्तर विषय वैतरणी नदीमा गोता खाएर थाकेनौ? भन्छन् पनि हामी पापी हौँ, नीच हौँ, मोज निर्गुण हारेमा कोही गुण नै। तब अवश्य कुनै समयमा गुण थिए जुन अहिले छैनन्। अहिले तिमीले बुझ्यौ हामी विश्वका मालिक सर्वगुण सम्पन्न थियौँ, अहिले कुनै गुण रहेको छैन। यो पनि बाबाले सम्झाउनुहुन्छ। बच्चाहरूको रचयिता हुनुहुन्छ नै बाबा, त्यसैले बाबालाई नै सबै बच्चाहरूमाथि दया लाग्छ। बाबा भन्नुहुन्छ मेरो पनि ड्रामामा यो पार्ट छ। कति तमो प्रधान बनेका छन्, झुटो पाप झगडा के के चलिरहेको छ। सबै भारतवर्षका बच्चाहरूले भुलेका छन् हामी कुनै समयमा विश्वका मालिक डबल सिरताज थियौँ। अब बाबा उनीहरूलाई स्मृति दिलाउनुहुन्छ, तिमी विश्वका मालिक थियौ, फेरि तिमी 84 जन्म लिँदै आएका छौ, तिमीले आफ्नो 84 को जन्मलाई भुलेका छौ। अचम्म लाग्छ, 84 को सट्टा 84 लाख भनिदिएका छन्। फेरि कल्पको अवधि पनि लाखौं वर्ष भनिदिएका छन्। घोर अन्धकारमा छन्, कति झुटो छ। भारतखण्ड नै सच्चा थियो, भारतखण्ड नै झुटो बनेको छ। झुट खण्ड कसले बनायो, सच्चा खण्ड कसले बनाउनु भयो, यो पनि कसैलाई थाहा छैन। रावणलाई बिल्कुलै जानेका छैनन्। भक्तहरूले रावणलाई जलाउँछन्। कुनै धार्मिक मानिस रहेछ भने उनलाई तिमीले बताऊ मनुष्यले यो के के गरिरहेका छन्। सतयुग जसलाई हेभेन प्याराडाइज भनिन्छ, त्यहाँ शैतान रावण कहाँबाट आयो? हेल नर्कका मनुष्य त्यहाँ कसरी हुन सक्छन्? तब बुझ्न सक्छन् यो त निश्चय नै भुल भएको छ। तिमीले राम राज्यको चित्रको बारेमा पनि राम्ररी सम्झाउन सक्छौ, यसमा रावण कहाँबाट आयो? तिमीले सम्झाउँछौ पनि तर बुझ्दैनन्, कोही बिरलै निस्कन्छन्। तिमी कति थोरै छौ त्यो पनि अगाडि गएर हेर्नु छ कति टिक्छन्, तिमीहरू मध्ये पनि कति टिक्छन् कति भाग्छन् हेर भन्नुहुन्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ। आत्माको सानो निशानी पनि यहीँ देखाउँछन् नि, ठुलो निशानी हो राजतिलक। अहिले बाबा आउनु भएको छ, आफूलाई राजतिलक कसरी दिनु छ, तिमीले स्वराज्य कसरी प्राप्त गर्न सक्छौ त्यो बाटो बताउनुहुन्छ। त्यसको नाम राखिदिनु भएको छ राजयोग। सिकाउनेवाला हुनुहुन्छ बाबा। बाबा श्रीकृष्ण त श्रीकृष्ण हुन सक्नुहुन्छ र? उनी त बच्चा हुन्। फेरि राधेसँग स्वयंवर हुन्छ अनि एक बच्चा हुन्छ। बाँकी श्रीकृष्णका यति धेरै रानीहरू आदि देखाइएका छन्, यो त झुट हो। तर यो पनि ड्रामामा निश्चित छ। यस्ता कुरा फेरि पनि सुन्नेछौ। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ कसरी हामी आत्माहरू माथिबाट पाठ खेल्न आउँछौँ। आत्माले एउटा शरीर छोडेर गएर अर्को शरीर लिन्छ, यो पनि धेरै सहज छ नि। बच्चा जन्मियो उसलाई सिकाउँछन् यो भन, सिकाएपछि सिक्छ। तिमीलाई बाबाले के सिकाउनुहुन्छ? केवल भन्नुहुन्छ बाबा र वर्षालाई याद गर। तिमीले गाउँछौ पनि तुम मात पिता हम बालक तेरे, आत्माले गाउँछ नि, अवश्य धेरै सुख मिल्छ। तिमी बच्चाहरूले जान्दछौ शिव बाबाले हामीलाई पढाउनु भएको छ। यहाँ तिमी शिव बाबाको समक्ष आएका छौ। भागीरथ त मनुष्यको रथ हो नि, यहाँ यसमा परमपिता परमात्मा विराजमान हुनुहुन्छ। तर रथको नाम के हो अहिले तिमीले थाहा पाएका छौ? नाम हो ब्रह्मा, किनकि ब्रह्माद्वारा ब्राह्मण रच्नुहुन्छ नि। पहिला हुन्छन् नै ब्राह्मण चोटी टुप्पी, फेरि देवता। पहिले त ब्राह्मण चाहिन्छ, त्यसैले विराट रूपको चित्र पनि देखाइएको छ। तिमी ब्राह्मण नै फेरि देवता बन्छौ। बाबाले धेरै राम्रोसँग सम्झाउनुहुन्छ, फेरि पनि भुल्छन्। बाबा भन्नुहुन्छ बच्चे सदा स्मृतिमा राख, हामी स्त्री पुरुष होइनौँ, हामी आत्मा हौँ। बाबा हामीले बडा बाबा शिव बाबाबाट साना बाबा ब्रह्माद्वारा वर्षा लिइरहेका छौँ। त्यसैले रावणपनको स्मृति विस्मृत हुन्छ। यो पवित्र रहने धेरै राम्रो युक्ति हो। बाबा समक्ष धेरै जोडी आउँछन्, दुवैले भन्छन् बाबा हामी एक बाबाका बच्चा हौँ भन्ने स्मृति आएको छ। फेरि रावणको स्मृति विस्मृत हुनुपर्छ, यसमा धेरै मेहनत लाग्छ। मेहनत बिना केही चल्न सक्दैन। हामी बाबाका बनेका छौँ, उहाँलाई नै याद गर्छौँ। बाबा पनि भन्नुहुन्छ मलाई याद गर, त्यसबाट विकर्म विनाश होस्। 84 जन्मको कहानी पनि बिल्कुल सजिलो छ, तर मेहनत गर्नु छ बाबाको यादमा। बाबा भन्नुहुन्छ कमसेकम पुरुषार्थ गरेर 8 घन्टा याद त गर, एक घडी आधा घडी क्लासमा आयो भने स्मृति आउँछ। बाबाले हामीलाई यो पढाउनुहुन्छ। अहिले तिमी बाबाको सम्मुख बसेका छौ, बाबाले बच्चे बच्चे भनेर सम्झाउनुहुन्छ, तिमी बच्चाहरूले सुन्छौ। बाबा भन्नुहुन्छ नराम्रो नसुन, नराम्रो नबोल, नराम्रो नहेर। यो पनि अहिलेको कुरा हो। अहिले तिमी बच्चाहरूले जान्दछौ हामी ज्ञानका सागर बाबा समक्ष सम्मुख आएर बसेका छौँ। ज्ञानका सागर बाबाले हामीलाई स्मृति ज्ञान सारा सृष्टि चक्रको ज्ञान सुनाइरहनु भएको छ। फेरि कसैले उठाओस् वा नउठाओस् त्यो त आफैमाथि निर्भर छ। बाबा आएर अहिले हामीलाई ज्ञान सुनाइरहनु भएको छ।
हामीले अहिले राजयोग सिकिरहेका छौँ। फेरि कुनै पनि शास्त्र आदि भक्तिको अंश रहँदैन। ज्ञान भक्ति मार्गमा ज्ञान अलिकति पनि छैन, ज्ञान मार्गमा फेरि भक्ति अलिकति पनि छैन। ज्ञानका सागर बाबा आउनु भएपछि मात्र उहाँले ज्ञान सुनाउनुहुन्छ। उहाँको ज्ञान हो नै सद्गतिको लागि। सद्गति दाता हुनुहुन्छ नै एक परमपिता परमात्मा, जसलाई भगवान भनिन्छ। सबैले एउटै पतित पावन बाबालाई बोलाउँछन्, फेरि अर्को कोही कसरी पतित पावन हुन सक्छ र? अहिले बाबाद्वारा तिमी बच्चाहरूले सत्य कुरा सुनिरहेका छौ। बाबाले सुनाउनु भयो, बच्चे मैले तिमीलाई कति धनवान बनाएर गएको थिएँ, 5000 वर्षको कुरा हो। तिमी डबल शिरताज राजा रानी थियौ, पवित्रताको पनि ताज थियो। फेरि रावण राज्य सुरु भएपछि तिमी पुजारी बन्छौ। अब बाबा पढाउन आउनु भएको छ भने श्रीमतको आधारमा चल्नुपर्छ, अरूलाई पनि सम्झाउनुपर्छ। बाबा भन्नुहुन्छ मैले यो शरीर लोनमा लिनुपर्छ। महिमा पनि उहाँ एकको नै छ, म त उहाँको रथ हुँ। ब्रह्मा बाबा शिव बाबाको रथ हुनुहुन्छ, बैल होइन। बलिहारी सबै उहाँको हो। बाबाले तिमीलाई सुनाउनुहुन्छ, मैले बीचमा सुन्छु। यिनी पनि पुरुषार्थी स्टुडेन्ट हुन्, तिमी पनि स्टुडेन्ट हौ। यिनले पनि पढ्छन्, बाबाको यादमा रहन्छन्, कति खुसीमा रहन्छन्, लक्ष्मी नारायणलाई देखेर खुसी हुन्छन्। अहो हामी त यस्तो बन्नेवाला छौँ। तिमी यहाँ आएका छौ नै स्वर्गका राजकुमार राजकुमारी बन्नको लागि राजयोग हो नि, लक्ष्य उद्देश्य सामुन्ने छ। पढाउनेवाला पनि बस्नु भएको छ, फेरि यति धेरै खुसी किन हुँदैन? भित्र धेरै खुसी हुनुपर्छ। बाबाबाट हामीले कल्प कल्प वर्षा लिन्छौँ। यहाँ बाबा, यहाँ ज्ञान सागर समक्ष आउँछौँ, पानीको त कुनै कुरा नै छैन। यो त बाबाले सम्मुख बसेर सम्झाइरहनु भएको छ। तिमी पनि यस्ता देवी देवता बन्नको लागि पढिरहेका छौ। बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। अब हामी जान्छौँ आफ्नो घर। अब जसले जति पढ्छ त्यति उच्च पद पाउँछ। हरेकले आफ्नो पुरुषार्थ गर्नु छ, निराश बन्नु हुँदैन। यो धेरै ठुलो लोटरी हो। बुझ्दा बुझ्दै पनि आश्चर्यवत भाग्छन्, पढाइलाई छोडिदिन्छन्। माया कति प्रबल छ, माया धेरै शक्तिशाली छ। अच्छा, मिठे मिठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, आफूले आफैलाई राजतिलक दिनको लागि लायक बनाउनु छ। सपुत बच्चा बनेर सबुत दिनु छ। चालचलन धेरै रोयल बनाउनु छ। बाबाको पुरा पुरा मद्दतगार बन्नु छ। 2 नम्बर छ, हामी स्टुडेन्ट हौँ, भगवानले हामीलाई पढाइरहनु भएको छ, यो खुसीले पढाइ पढ्नु छ। कहिले पनि पुरुषार्थमा निराश बन्नु हुँदैन। वरदान छ, आफ्नो अधिकारको स्मृति शक्तिद्वारा त्रिमूर्ति रचनालाई सहयोगी बनाउने मास्टर रचयिता भव। आफ्नो अधिकारको शक्तिद्वारा त्रिमूर्ति रचनालाई सहयोगी बनाउने मास्टर रचयिता भव। त्रिमूर्ति शक्तिहरू मन, बुद्धि, संस्कार, यी तिमी मास्टर रचयिताका रचना हुन्। यिनीहरूलाई आफ्नो अधिकारको शक्तिले सहयोगी बनाऊ। जसरी राजाले स्वयं कार्य गर्दैनन्, गराउँछन्, गर्ने राज्य कारोबारी छुट्टै हुन्छन्, त्यसै गरी नै आत्मा पनि गराउनेवाला हो। गर्नेवाला यी विशेष त्रिमूर्ति शक्तिहरू हुन्। त्यसैले मास्टर रचयिताको वरदानलाई स्मृतिमा राखेर त्रिमूर्ति शक्तिहरूलाई र साकार कर्म इन्द्रियहरूलाई सही बाटोमा चलाऊ। स्लोगन छ, अव्यक्त पालनाको वरदानको अधिकार लिनको लागि स्पष्टवादी बन। अव्यक्त पालनाको वरदानको अधिकार लिनको लागि स्पष्टवादी बन। ओम शान्ति।